एउटा यस्तो नेता जसले मिडियामा खुलेरै अरूलाई भ्रष्ट भन्दै आक्रमण गर्छ, तर आफ्नो विगतमा बलात्कार, भ्रूण हत्या र करोडौंको भ्रष्टाचारका आरोपहरूले लिप्त छ। के यो राजनीतिको दोहोरो चरित्र होइन? यो कथा हो महेश बस्नेतको, नेकपा एमालेका प्रभावशाली युवा नेता जसले जेनजी आन्दोलनलाई हाइज्याकर भन्दै आक्रमण गरे र प्रदर्शनकारीहरूलाई आतंकवादी भनेर अपमान गरे।
यो जेनजी नभन्ने हो र भने जायज जेनजी त घरमा भन्छ, कहाँ जेनजी हो? नवयुवा जेनजी भनेकै आतङ्क। जसरी हिजो वाइसिएल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी, लुटेर बैङ्क लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा 2 दिनमा यिनीहरूले बर्बाद गरेर। त्यही भएर जेनजीलाई आतङ्ककारी नबनाऊ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेकै आतङ्ककारी हो। ल,
र आफ्नो पार्टीप्रतिको एकनिष्ठा जाहेर गर्दै राजनीतिक दलहरूलाई एकजुट भएर उठ्न आह्वान गरे। यो आन्दोलनले उनलाई यति आक्रामक बनायो कि उनले खुलेरै विष पिइरहेका छन्। हामी किन यस्तो राजनीतिबाट थाकिसक्यौँ? यो भिडियोमा हामी यसबारेमा विश्लेषण गर्छौँ, तथ्य र आँकडासहित। यो एमाले मात्र होइन, भ्रष्टाचारमा मुसिएका सबैको विरुद्ध हो, किनकि भ्रष्टाचारले कुनै पार्टी हेर्दैन। आउनुहोस् आजको भिडियोमा महेश बस्नेतको भ्रष्टाचारको कथाको बारेमा चर्चा गरौँ र जेनजीको विद्रोहले किन उनलाई यसरी तर्साइरहेको छ भन्ने बारेमा पनि चर्चा गरौँ। सेप्टेम्बर 8, 2025 को यो आन्दोलनले भ्रष्टाचारको जालो फुटायो, 72 जनाको ज्यान लियो, 1300 भन्दा बढीलाई घाइते बनायो। तर महेश बस्नेत जस्ता नेताहरू अझै पनि सत्ताको खेल खेलिरहेका छन्। महेश बस्नेतको राजनीतिक यात्रा हेर्दा हामी सोच्न बाध्य हुन्छौँ, यस्ता नेताहरू कसरी सत्तामा टिकिरहेका छन्। सन् 1975 जनवरी 16मा भक्तपुरको गुन्डु 4मा जन्म भएका महेश बस्नेत सिपिएन एमालेका केन्द्रीय सदस्य र युवा विभाग इन्चार्ज हुन्। सन् 2013 को संविधान सभाको चुनावमा भक्तपुर 2बाट उम्मेद्वार बनेका उनी 2017 को सङ्घीय चुनावमा भक्तपुरबाट प्रतिनिधि सभामा निर्वाचित भए। सुशील कोइरालाको सरकारमा उद्योग मन्त्री हुँदा उनले सन् 2015 को भूकम्प पीडित उद्योगीहरूको ऋण माफी गरे। यो सुन्दर देखिन्छ, तर धेरैले यसलाई भ्रष्टाचारको बहाना ठाने। सब खुलेर बोल्ने शैलीको लागि बदनाम छन्। उनी मिडियामा अरूलाई भ्रष्ट भन्दै आक्रमण गर्छन्। उदाहरणका लागि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लोकप्रियताको बहानामा भ्रष्टाचार गरेको आरोप लगाए। उनले घिसिङका दाजुभाइले 30% सेयर लिएर साङ्गा बनेपा परियोजनाको 140 मिलियन रुपियाँको ठेक्का पाएको दावी गरे। यो खालको डबल स्ट्यान्डर्डले हामी सबैलाई कति दिक्क लाग्छ। एकातिर भ्रष्टाचारको आरोप लगाउने, अर्कोतिर आफै मुसिने। यो एमाले मात्र होइन, भ्रष्टाचारमा मुसिएका सबैको विरुद्ध हो। महेश बस्नेतमाथिका भ्रष्टाचारका आरोपहरू हेर्दा हाम्रो रिसको पारो चढ्छ। उनी खुलेर अस्वीकार गर्छन्, तर प्रमाणहरूले हामीलाई निराश बनाउँछन्। पहिलो, महेशले यसलाई चुनौती दिँदै भन्छन्, छानबिन मबाटै सुरु गर्नुहोस्, प्रमाणित भए काट्नुहोस्।
भ्रष्टाचार गरेछ ल, भ्रष्टाचार छानबिन गर ल भने त मैले हिजो छानबिन गर, बिचमा तरबार राख, पुष्टि गरे काट्ने तयार भएन भने काट्न पनि तयार गर्नुपर्छ। ल को को छ, ल को को छ। मान्छेलाई उचालेर कसैले फिल्म चलाउनु परेको छ, कसैले गीत चलाउनु परेको छ, उता के अरे।
तर यो मात्र होइन, सन् 2024 अप्रिल 7मा 31 वर्षीय महिलाले महेशमाथि बलात्कार र भ्रूण हत्याको एफआइआर दर्ता गराइन्। पीडितले दावी गरिन् कि महेशले उनलाई 2 पटक बलात्कार गरे र प्रमाण नष्ट गर्न फेब्रुअरी 20मा उनको अपार्टमेन्टमा डकैती गराए। यो घटनाले राष्ट्रिय दण्ड संहिता 2017 को धारा 188 उल्लङ्घन भएको देखाउँछ, जसमा 5 देखि 10 वर्षको कैद र 50,000 देखि 1 लाख रुपियाँको जरिमाना हुन्छ। प्रहरीले महेशको बयान लिइसकेको छ, तर कारबाही किन भएको छैन? यो ढाकछेपले हामीलाई कति निराश बनाउँछ। यो एमाले मात्र होइन, भ्रष्टाचारमा मुसिएका सबैको विरुद्ध हो। अझ भनौँ, जेनजीको नेपोकी ट्रेन्डमा महेशकी छोरी अन्जिला बस्नेतलाई पनि लक्षित गरियो। उनीहरूको विलासितापूर्ण जीवनशैलीले युवाहरूलाई उत्तेजित बनायो। महेशले पूर्णबहादुर तामाङलाई 200 मिलियन डिलको खुलासा गरे, तर आफैले भ्रष्ट ठहरिएका मन्त्रीहरूको समर्थनमा छन्। आलोचनात्मक रूपमा महेशको खुलेर बोल्ने शैली भ्रष्टाचार लुकाउने मुखौटा हो। नेपालमा 10.2 बिलियन रुपियाँको ट्याक्स सेटलमेन्ट घोटाला जस्ता घटनाहरूले देखाउँछ कि यस्ता नेताहरू नै समस्या हुन्। यो सबै देखेर हामी कति निराश हुन्छौँ। यस्तो राजनीतिले देशलाई कति पछि पारिरहेको छ भन्ने कुरा यहाँबाट बुझिन्छ। आखिर महेश बस्नेतलाई कसले समर्थन गरिरहेको छ? यो प्रश्नले हामीलाई अझ रिस उठाउँछ, किनकि यो पार्टीको ढाकछेपको जालो हो। उनी एमालेका युवा इन्चार्ज हुन्, जसको युवा सङ्घ नेपालमा लाखौँ सदस्य छन्।
2008मा युवा फोर्स नेपालका प्रमुख हुँदा उनी केपी शर्मा ओलीको करिबी बने। ओलीले उनलाई गुण्डाबाट राजनेता बनाए। पार्टीभित्र झलनाथ खनाल जस्ता पुराना नेताहरूको विरोध हुँदा पनि ओली समूहले उनलाई समर्थन दियो। बलात्कार आरोपपछि पनि पार्टीले कारवाही गरेन। यो कस्तो न्याय हो? समर्थकहरूमा युवा सङ्घका कार्यकर्ताहरू छन्, जसले 2013को मसाल जुलुस जस्ता प्रदर्शनहरूमा उनलाई अगाडि राखे। तर यो समर्थन भ्रष्टाचारको जालो हो। अब कुरा गरौँ जेनजी आन्दोलनको, जसले गर्दा महेश बस्नेत अझै पनि क्रूरित भइरहेका छन्। जेनजी आन्दोलन जसले हाम्रो निराशालाई आवाज दियो। सेप्टेम्बर 4, 2025मा सरकारले 26वटा सामाजिक सञ्जालहरू जस्तै फेसबुक, एक्स, युट्युब, टिकटक र डिस्कर्ड बन्द गरिदियो। भ्रष्टाचारको जालोबाट आक्रोशित भएका युवाहरू सडकमा उत्रिए। यो भ्रष्टाचार र नेपो किड्स विरुद्धको विद्रोह थियो। विद्रोहपछि केपी ओलीको सरकार ढल्यो। उनले राजीनामा दिनु पर्यो। डिस्कर्डमा हजारौं सदस्यहरूले छलफल गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए। तर महेश बस्नेत र माओवादी शक्तिहरूले यो शान्तिपूर्ण आन्दोलनलाई झन गिथोल्ने प्रयास गरे। महेशको घर र सम्पत्तिमा आगो लाग्यो। यो आन्दोलनको क्रूरताको प्रतीक हो। युवाहरू भन्छन्, राजनीतिज्ञहरूले देश बेच्छन्, हामीले लड्छौँ। महेशको खुलेर बोल्ने शैली आन्दोलनपछि आक्रोशित भयो। उनले युवाहरूलाई आतङ्कवादी भनेर अपमान गरे, नेपोकिड ट्रेन्डलाई अराजक अभियान भने र शहीद घोषणा नगर्न आग्रह गरे। थप आक्रामक रूपमा उनले एमालेप्रति एकनिष्ठा जाहेर गर्दै राजनीतिक दलहरूलाई एकजुट भएर उठ्न आह्वान गरे। महेश बस्नेतको कथा हाम्रो राजनीतिको घिनलाग्दो चित्र हो। खुलेर बोल्ने मुखौटामा लुकेका आरोपहरू, पार्टीका ढाकछेप र जेनजी विद्रोहको क्रूरताले उजागर भएको सत्य हो। यो आन्दोलनले 72 जनाको बलिदान दियो, तर मार्च 2026को चुनावमा नयाँ नेपालको सपना बोकिएको छ। हामी थाकिसक्यौँ यस्तो राजनीतिबाट। अन्त्यमा के भन्न चाहन्छु भने हामीले महेश बस्नेतको कथा सुन्यौँ। यो नेपालको राजनीतिको घिनलाग्दो चित्र हो। उनको खुलेर बोल्ने शैली केवल मुखौटा हो, जसले भ्रष्टाचार र बलात्कार जस्तो गम्भीर आरोपहरू लुकाउँछ। पार्टीको ढाकछेपले उनलाई जोगाइरहेको छ, तर जेनजी आन्दोलनको क्रूरताले यस्ता नेताहरूको सत्य उजागर गरेको छ। यो आन्दोलन सस्तो थिएन। 72 जनाले बलिदान दिए, 1300 भन्दा बढी घाइते भए। तर यो बलिदानले सन् 2026 मार्चको चुनावमा नयाँ भ्रष्टाचार मुक्त नेपालको सपना बोकेको छ। हामी यस्तो राजनीतिबाट थाकिसक्यौँ, जहाँ भ्रष्ट नेताहरूले देश लुट्छन् र हाम्रो भविष्य चोर्छन्। तर यो निराश हाम्रो कमजोरी भन्ने हुँदै होइन, यो हाम्रो शक्ति हो। युवा शक्ति नै भ्रष्टाचारको यो जालो तोड्ने हतियार हो। हामीले हार मान्नु हुँदैन। यो रिसलाई परिवर्तनको आगो बनाऊ, सत्य खोजौँ र आवाज उठाउँ। आजको लागि यति। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।